Hello, welcome back to my YouTube channel. साथीहरू, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु हैन। आज चाहिँ हिजो मस्त धुमिरहेको थियो, आज मस्त घाम लागिरहेछ। बिहान एकछिन त पुरा जाडो बढिरहेको थियो अनि म चाहिँ सुत्दिएको 8 बजीसम्म है। भूकम्प गएको नि थाहा पाइनँ। सो तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो आजको न्यू भिडियो अनि यो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गरिदिनु होला। घाम लाग्यो भनेर यता मोटी चाहिँ लुगा धुन थालिसकेको छ अनि यता छोरो चाहिँ मस्त घाम लाग्दै हैन, घाम ताप्दै पुरा साइकलमा बसिरहेको छ। मेरो छोरो खाना रेडी भइसकेको छ, तरकारी है। सो हैन, तरकारी चाहिँ यस्तो छ, के गर्ने गाउँघरमा यस्तै छ तरकारी है। अनि तरकारी रेडी भइसकेको छ, खाना अघि नै पाकिसकेको छ। अब एकछिनमा खाना खाने अनि त्यसपछि हामी घुम्नलाई निस्किनेछौँ, यात्राको निम्ति निस्किनेछौँ। हिँड्दै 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 एकजना दिदीको घरमा हामी जानेछौँ। खाना खान थाल्यो, खाइसकेका छौँ हामीले हैन। अनि त्यसपछि सो अब ढोका बन्द गरेर हामी चाहिँ हिँड्न लागेको है। लागिसकेको छ। अनि ओ भुइँमा पो उठ, खडा खडा खडा। मोबाइलको बक्स पनि लिएर आएँ है। मस्त उब्रे के घाम लागेर सुन्दर देखिरहेछ मेरो छोरो। यस्तो छ है यहाँ गाउँ वरिपरि चाहिँ मेरो घरमा। चौर लहनी के लहरिनी मिलन चौर।
भैँसी काट्ने।
सम्बन्ध जति नै खराब किन नहोस् त्यसलाई तोड्ने नगर्नु, किनकि पानी जति नै धमिलो भए पनि त्यसले प्यास नमेटाउला, तर आगो अवश्य निभाउन सक्छ। हाई हेलो, हेर्छ त, छिटो छिटो। पट्टिको ठाउँ चाहिँ यस्तो छ है। फाइनली हामी यहाँ एकजना दिदीको घरमा भेटघाटको लागि आइपुगिसकेको छौँ। के भएको त, गइसक्यो। फाइनली हामी दिदीको घरमा आइसकेका छौँ। चक्कुहरू चाहिँ खतरा खतरा रहेछ।
उसको केरा खाने बेला भएको छैन।
मासु काट्नु चाहिँ खतरा हुने रहेछ।
भोलि पर्सि ल्याइदिन्छु है।